हेलो साथीहरू, सबैलाई नमस्कार अनि thank you all of you जसले हाम्रो यो भिडियो हेरिराख्नु भएको छ या फ्युचरमा हेर्नेछ। हामीहरूले अहिले जुन चाहिँ हामीहरूको मिति छ 2081 साल 2 महिना 5 गते, अनि अहिलेसम्म हामीहरूले 5500 सब्सक्राइबर चाहिँ कम्प्लिट गरिसकेको छौँ र हाम्रो च्यानलमा भ्यू पनि अहिले टोटल भ्यू धेरै बढिरहेको छ डे बाई डे। एन्ड तपाईँहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ, मलाई राम्रो लाग्यो, धेरै खुसी लाग्यो, राम्रो कमेन्टहरू गर्नुहुन्छ र तपाईँहरूको रिक्वेस्ट थियो कि भिडियो जो बढी छिटो अपलोड गर्नु। अनि अब हामीहरूले जुन चाहिँ मैले अहिले स्टार्ट गरेको छु क्लास 8 को चाहिँ साइन्टिफिक लर्निङ, क्लास 9 को मैले अलरेडी नै अपलोड गरिसकेको छु र साइन्टिफिक लर्निङ वैज्ञानिक सिकाइ, ठिक, अब यो तर्फ आउनु छौँ र योभन्दा पहिला केही यसमा हामी अहिले नोट पनि प्रोभाइड गर्नेछु हैन। अनि वैज्ञानिक सिकाइको अन्तर्गतमा यो हामीहरू आफ्नो सिलेबसमा घुस्नुभन्दा पहिला हामीहरू यो कुरा सम्झ्नु कि हामीहरू ज्ञान कसरी सिक्छौँ हैन, from where we get knowledge, that is sources of knowledge. हामीहरू ज्ञान सिकाइ कहाँबाट सिक्छौँ ज्ञानहरू हैन, ज्ञानको हाम्रो स्रोतहरू कहाँ कहाँबाट छ। त फर्स्टमा के छ, the method of tenacity. Method of टेनासिटीमा के छ हामीहरू यसमा कि कुनै कुरामा हामीहरू यसमाथि विश्वास गर्छौँ किनभने अरू पनि त्यो कुरामाथि विश्वास गर्छ या धेरैजना त्यो कुरामाथि विश्वास गर्छ, त्यसैको कारणले म पनि त्यो कुरामाथि के गर्छु, विश्वास गर्छु हैन। फर इक्जाम्पलको लागि रिलिजियस कन्टेक्स्टमा हेर्छु भने धेरैजनाले पार्टिकुलर, ठिक छ, गडलाई मान्दै गर्दछ किनभने सबले मानिरहेको छ, ठिक, त त्यो कुरा वास्तविक नै हुन्छ, त्यसै कुराले म पनि मानिरहेको छु, सब भागिरहेछ, म पनि त्यो यसमा के गर्छु, भागिरहेको छु। यसबाट रिलेटेड मेरो रियल लाइफसँग इन्सिडेन्ट छ हैन कि हामीहरूको यता तराईतिर के छ, एउटा प्रोल स्थान एउटा ठाउँ छ हैन, त्यहाँ एउटा पोखरी छ, पोन्ड छ। अनि त्यहाँ के भयो, इभिनिङको टाइम थियो हैन, अनि इभिनिङको टाइममा एक्कासी के गर्यो, भिड लाग्न थाल्यो हैन, धेरै भिड थियो किनारामा पोखरीको। अनि मैले गएर त्यहाँ सोधियो कि यो भिड के को छ, कसैले मलाई भन्यो कि यहाँ यसमा नि बच्चा डुबिहालेको छ, ठिक, मलाई पनि विश्वास छ जतिजनाले हेरिरहेको छ कुरालाई, ठिक, सही नै होला। अनि म पनि के गरियो, फेरि अरूजना आएर त्यो सोधियो, म पनि सेम त्यही एन्सर दियो, ठिक छ, कि बच्चा डुबिहालेको छ। अनि के गरियो, 2-3 घन्टासम्म नि धेरैजनाले कमसेकम 50-60वटा स्विमरले त्यो पोखरीमा सर्च गर्यो हैन, तर मिलेन। तर कसैले यो क्लेम गरिरहेको छैन हैन कि मेरो बच्चा डुबेको छ पोखरीमा, त्यो हेराएको छ, कसैले यो क्लेम गरिरहेको छैन, सबले यो भनिरहेको छ कि डुबेको छ, को डुबेको छ थाहा छैन, ठिक। बादमा गएर सबलाई रियलाइज भयो कि वास्तवमा यस्तो केही छैन, कुनै बच्चा डुबेको छैन, यस्तो के गर्यो हल्ला उठेको छ, यस्तो कुरा अफवाह, ठिक, सबले त्यसमालाई मान्यो त म पनि त्यसलाई मान्यो, त्यो भइहाल्यो मेथड अफ टेनासिटी। धेरै यस्तो कुराहरू छ जस्तो मैले भने रिलिजियस कन्टेक्स्टमा, ठिक। अर्को भइहाल्यो method of authority. Method of एथोरिटीमा particular बुकहरूमा लेखाएको छ त्यो कुराहरू, त्यसको कारणले हामीहरू त्यो कुरालाई मान्छौँ हैन। जस्तै यहाँ भइहाल्यो विभिन्न रिलिजियस, मैले कसैको नाम यहाँ तोक्दैन, रिलिजियस बुक्सहरू हुन्छ, त्योहरूमा त्यहाँबाट पनि के गर्छौँ हामीहरू ज्ञान सिक्छौँ हैन। त्यसपछि आइहाल्यो method of institution. Method of इन्स्टिट्युसनमा के गर्छौँ हामीहरूले त्यस्तो फिल गरियो हैन, त्यसको कारणले म त्यसमाथि विश्वास गर्छु। मानिलिउँ नै यसमा सबभन्दा राम्रो, अब धेरै यस्तो विवादित कुराहरू हुन्छ कि धेरैजना त्यो यसलाई मान्छ, धेरैजना मान्दैन। अब मानिलियो आत्मा छ कि छैन, ठिक, त धेरैजनाले भन्छ कि होइन म फिल गरेको छु, म हेरेको छु, त्यस कारण मान्छ। धेरैजना भन्छ होइन मैले फिल गरेको छैन, मैले हेरेको छैन, त्यसैको लागि म मान्दैन। That is method of institution. हामीहरूले फिल गर्यो त्यसले मान्छौँ, जो फिल गर्दैन त्यो मान्दैन। जस्तै गडहरू भयो, धेरैजना भन्छ म फिल गरेको छु, म मानिरहेको छु, म फिल गरेको छु त म मानिरहेको छुइनँ। तर जति मध्येमा सबैभन्दा बेस्ट आउँछ अब हाम्रो जुन हामीहरू अब आफ्नो टपिकतर्फ प्रवेश गर्नेवाला छौँ, मेथड अफ साइन्स, साइन्सको तरिका, जसलाई हामीहरू भन्छौँ साइन्टिफिक मेथड या साइन्टिफिक लर्निङ। साइन्टिफिक लर्निङमा के गर्छौँ हामीहरू यहाँ दिएको छ सबभन्दा बेस्ट, यो माथिमा जति पनि दिएको छ सबभन्दा बेस्ट छ साइन्टिफिक लर्निङ। अब आउनु हेर्नुहोस् साइन्टिफिक लर्निङ के छ। The scientific learning is the process of acquiring knowledge. जसमा के गर्छौँ हामीहरू ज्ञान हासिल गर्छौँ। कसरी हासिल गर्छौँ? एन्ड अन्डरस्ट्यान्ड, ठिक, and understand through systematic observation, experiment and analysis. Scientific लर्निङमा हामीहरू ज्ञान कसरी हासिल गर्छौँ?
त हामीहरू ज्ञान हासिल गर्छौँ सिस्टमेटिक अब्जर्भेसनबाट। अब फेरि सिस्टमेटिक अब्जर्भेसन के हो? अब्जर्भेसनको मतलब हुन्छ अवलोकन, नेपाली मिनिङ। एन्ड यहाँ चाहिँ अवलोकन पनि कसरी हेर्नु, कुनै चिजलाई यदि राम्रोसँग गहराइसँग हेरियो रिपिटेडली रूपमा, that is called systematic observation। यसलाई इक्जाम्पलको रूपमा बुझाउनको लागि मानिलिनु कुनै यक्स नामको स्कुल छ, मैले स्कुलमा गयो, I am new teacher in that school, अनि गयो, अनि त्यो क्लासमा मानिलिनु 10 जना स्टुडेन्ट छ। त मलाई 1देखि 10 नम्बरसम्म स्टुडेन्ट छ, रोल नम्बरसम्म। अनि मलाई के छ, थाहा छैन कि कुन चाहिँ ट्यालेन्ट छ, कुन चाहिँ उसको छैन। अनि मैले सधैँ गयो, अनि सधैँ क्लासमा जान्छु त हेर्छु, यो कुनै कुनै बच्चा सधैँ होमवर्क बनाएर आउँछ, याद गरेर आउँछ, कुनै आउँदैन। यसबाट मैले के गर्न सक्छु, भन्न सक्छु, ठिक केही दिनपछि यो स्टुडेन्ट ट्यालेन्टेड छ अनि यो विक छ। मैले सिस्टमेटिक अब्जर्भेसन गरेँ, त्यसको आधारमा मैले भन्यो। तर त्यो कुरा के भयो, सही भयो। अनि फर्स्ट दिनमा मैले भन्न पाउँदैन कुन चाहिँ विक छ, कुन चाहिँ स्ट्रङ स्टुडेन्ट छ। त्यसपछि एक्सपेरिमेन्ट गरेर, ठिक, पनि हामीहरू साइन्टिफिक प्रोसेसमा ज्ञान सिक्न सक्छौँ र एनालाइसिस, जुन एक्सपेरिमेन्ट गरेको छ, डाटाहरूलाई हेरेर पनि के गर्न सक्छौँ, हामीहरू सिक्न सक्छौँ। त्यो भइहाल्यो साइन्टिफिक प्रोसेसमा। साइन्टिफिक प्रोसेसमा हामीहरू सिस्टमेटिक अब्जर्भेसन गरेर ज्ञान हासिल गर्छौँ, एक्सपेरिमेन्ट गरेर र जुन डाटाहरू दिएको हुन्छ त्यसलाई एनालाइसिस गरेर। त्यस्तै it involve forming hypothesis and conducting experiment to the test of a hypothesis, collecting and analyzing the data, drawing conclusion based on the empirical evidence। ठिक, साइन्टिफिक लर्निङमा के छ हामीहरूले, it's involve forming hypothesis। साइन्टिफिकमा पहिला के हाइपोथेसिस बनाइयो, ठिक छ। मानिलियो प्रब्लम के छ त, मैले इक्जाम्पलको लागिमा एउटा प्रब्लम लिइहाल्यो होइन, कि यो दुनियाँ कसरी बनेको छ, हाम्रो जुन यो अर्थ छ, अर्थ कसरी बनेको छ, सोलर सिस्टम कसरी बनेको छ र हाम्रो युनिभर्स कसरी बनेको छ। That is मेरो यो प्रब्लम भयो, टपिक भयो, ठिक। मलाई एक्ज्याक्ट रूपमा के गर्छ थाहा छैन, त मैले केही कुरा मानिलिएको यो यो भएको हुन्छ, मैले परिकल्पना गर्यो, कल्पना गर्यो, ठिक, that is called hypothesis। त मैले कल्पना गरियो XYZ factor मानेर यो अनुसारले बनेको होला। अब जुन मैले कल्पना गरेको छु त्यसलाई रिलेटेड मैले के गर्छु, एक्सपेरिमेन्ट गर्छु। यहीँ छ conducting experiment to test the hypothesis। मैले जुन कुरा मानेको छु त्यसलाई अब टेस्ट गर्नको लागि मैले एक्सपेरिमेन्ट गर्छु, ठिक। त्यसपछि के गर्छु, कलेक्टिङ एन्ड एनालाइजिङ डाटा। त्यस एक्सपेरिमेन्टबाट मलाई डाटा मिल्छ, डाटालाई राम्रोसँग हेर्ने, ठिक, एन्ड ड्रोइङ कन्क्लुजन, र डाटाबाट के निष्कर्ष आइरहेको छ based on the empirical evidence। Empirical evidence मतलब डाटामा आधारित एभिडेन्सेसहरू। साइन्समा थाहा छ, science based on the data, ठिक। त डाटामा आधारित फ्याक्टको अनुसारमा जुन मैले हाइपोथेसिस मानेको थियो, जो हाइपोथेसिसमा उत्रिरहेको छ कि छैन, छैन भने मेरो हाइपोथेसिस मानेको गलत छ, ठिक। The goal of scientific learning, scientific लर्निङको goal के छ, is to develop the reliable and coherent body of knowledge। यस्तो ज्ञान हासिल गर्ने जसमाथि भरोसा गर्न सकिन्छ। एन्ड एक्सप्लेन नेचुरल फिनोमेना। यहाँ नेचुरल फिनोमेनाको यहाँ अर्थ भइहाल्यो कि यस्तो चिजहरू हाम्रो प्राकृतिकमा घट्ने घटनाहरू, जस्तै भइहाल्यो बारिस भइहाल्यो, हुरी बतास भइहाल्यो, विभिन्न प्रकारको इभेन्ट घटनाहरू भइहाल्यो, that is called natural phenomena, ठिक। यही भन्छ त्यो साइन्टिफिक लर्निङले के गर्छ, नेचुरल फिनोमेनालाई एक्सप्लेन गर्न सक्छ and predict the future occurrence, र फ्युचरमा कस्तो प्रकारको सम्भावनाहरू, मौसमहरू अकुरेन्स हुन सक्छ, त्यसलाई पनि के गर्नुपर्छ, प्रिडिक्ट गर्नुपर्छ। यो गोल हुन्छ साइन्टिफिक लर्निङको। जस्तै वेदर फोरकास्टिङ, वेदर फोरकास्टिङमा एक दुईवटा फ्याक्टर हेरेर, क्लाउड हेरेर, स्टर्मको स्पिड हेरेर, ठिक, विभिन्न कुराहरू हेरेर के गर्छ साइन्टिस्टहरूले प्रिडिक्ट गर्न सक्छ कि there is a possibility of rainfall or not। तपाईँहरूले यतिको स्क्रिनसट लिइहाल्नु र तपाईँहरूलाई काम लाग्ने यहाँबाट छैन, साइन्टिफिक लर्निङबाट छ। मेरो यो एक्स्ट्रा कुरा छ, हेराइदिएको, यो टपिक कहाँबाट वास्तवमा स्टार्ट चाहिँ भएको छ।